येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, "साना नानीहरूलाई म कहाँ आउन देऊ औ तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो।" आज येशू ख्रीष्टले पनि आज साना साना बालकहरू, साना साना नानीहरूलाई आज कति प्रेम गर्नुहुन्थ्यो है, आज कति इम्पोर्टेन्स दिनुहुन्थ्यो नानीहरूलाई कि आज यी नानीहरू, अगर आज यी नानीहरू जस्तो तिमीहरू हुँदैनौ भने चाहिँ तिमीहरू आज स्वर्गीयको राज्यमा आज पस्न सक्दैनौ। किनभने नानीहरू चाहिँ एकदमै इनोसेन्ट है, एकदमै त्यो पापहरूदेखि लिएर उनीहरू फरक, आज त्यो उनीहरूकोमा लोभ लालच भन्ने कुरो केही छैन। आज नानीहरूको इनोसेन्स एकदमै है, कि उनीहरूलाई आज यो भन्यो भने त्यही ट्रस्ट गरिहाल्ने, आज यो गर भन्दा यही ट्रस्ट गरिहाल्ने। अनि आज त्यो नानीहरूको त्यो जुन चाहिँ एउटा इनोसेन्स हुन्छ है, त्यो कुरामा चाहिँ आज येशू ख्रीष्टले पनि आज नानीहरूलाई चाहिँ बोलाउनुहुन्छ। आज नानीहरूको इम्पोर्टेन्सलाई चाहिँ आज हाम्रो अगाडि राख्नुहुँदैछ।
यहाँनिर हामीले यो सन्डे स्कुलको नानीहरूलाई गिफ्ट दिँदाखेरि हामीले जति सक्दो मण्डलीको सबै नानीहरूलाई नै समेट्ने हामीले विचार गऱ्यौँ र सबै नानीहरूलाई नै हामीले यो गिफ्ट दिइरहेका छौँ। र अघि नै भने, यो गिफ्टको सबै खर्च चाहिँ हामीलाई कर्ट सेसनले दिनुभएको छ र हामीले जिम्मेवारी मात्र लिएर यो काम गरिरहेका छौँ। र यो गिफ्ट तपाईँहरूले पाइराख्नु भएको छ अनि नानीहरूलाई उत्साह होस् भनेर हामी यो गरिरहेका छौँ। र कसैको नाम कथङ्काल छुटी पठायो भने, किनभने आइराख्ने नानीहरूलाई त हामी थाहा भइहाल्छ र कोही कोही बेला चाहिँ छुटी पठाउँदो रहेछ, हामीलाई एकदम क्षमा गर्नु।
21 दिसम्बर 2024 है, हाम्रो ठमेल पिएफसीले चाहिँ सन्डे स्कुल डेलाई सेलिब्रेट गर्यो र यहाँ तपाईँ सन्डे स्कुललाई सञ्चालन गरिरहनु भएको छ। तपाईँ बताइदिनुहोस् है, हाम्रो ठमेल पिएफसीको सन्डे स्कुल कसरी चलिरहेछ?
यहाँलाई फेरि पनि जय मसीह। र भाइले मलाई सोध्नुभयो, ठमेल सन्डे स्कुल कसरी चलिरहेको छ। ठमेल सन्डे स्कुलमा नानीहरू धेरै छन्, जोहरू आइरहेका छन् अनि धेरै नानीहरू जो छन्, अहिलेसम्म आउनुभएको छैन। र जति नानीहरू आइरहेका छन्, उहाँहरूलाई चाहिँ हामी विशेष गरी परमेश्वरको वचनमा उनीहरूलाई सिकाउने हामी प्रयास गरिरहेका छौँ। किनभने सानैदेखि हामीले नानीहरूलाई परमेश्वरको बारेमा सिकाउँदै गयौँ भने त्यो नानीले पछिसम्म पनि त्यसलाई कहिले पनि भुल्ने छैन। अनि सानैदेखि हाम्रो ठमेल सन्डे स्कुलको लक्ष्य र उद्देश्य चाहिँ यही रहेको छ कि नानीहरूले चाहिँ असलसँगले व्यक्तिगत रूपमा चाहिँ ख्रीष्टलाई चाहिँ चिनेको होस् भन्ने हाम्रो उद्देश्यले हामीले मण्डलीमा सन्डे स्कुल सुरु गरेका छौँ। अनि मण्डलीको जब वचनको समय हुन्छ, नानीहरूलाई त्यो ठुलोहरूको वचन बुझ्न गाह्रो पर्दछ र त्यसै कारण हामीले त्यो वचनकै समयमा चाहिँ नानीहरूलाई छुट्टै राखेर वचनै सिकाउँछौँ, त्यही वचन सिकाउँछौँ, तर नानीहरूको बुझ्ने हिसाबले सिकाउँछौँ। अनि हामीले हाम्रो गाउँहरूमा पनि सन्डे स्कुल सुरु गरेका छौँ र गाउँहरूमा पनि हाम्रो फोकस चाहिँ के छ, धेरै नानीहरूले चाहिँ ख्रीष्टको बारेमा चिनोस्, बुझोस्, सिकोस् भनिकन। अनि अहिले विभिन्न समाजहरूमा नानीहरूको लागि धेरै प्रकारको एक्टिभिटिजहरू रहेको छ। अनि हामीले पनि त्यही कुरोहरूलाई सिक्दै नानीहरूलाई, उनीहरूलाई एन्टरटेनमेन्ट प्रकारको हिसाबले उनीहरूलाई सिकाउँदै नानीहरूलाई अलिकति चाखलाग्दो प्रकारको सन्डे स्कुल बनाउने हाम्रो प्रयास छ र हामीले गाउँमा पनि हामीले सुरु गरेका छौँ। अनि गाउँमा हामीले सुरु गर्दाखेरि वरिपरिको छरछिमेकीको नानीहरू पनि आउने गर्दछ। अनि आज हाम्रो मण्डलीमा धेरै वरिपरिको छरछिमेकीको नानीहरू पनि सङ्गति गरिराख्नु भएको छ। उहाँहरूले केही कुरा ख्रिस्टको बारेमा अनि परमेश्वरको बारेमा बुझ्ने कोसिस गरिराख्नु भएको छ। अनि हामी धेरै खुसी छौँ। हामीले केही हदसम्म परमेश्वरको जुन योजना छ कि कोही नानी पनि नष्ट नहोस् भन्ने जुन परमेश्वरको उद्देश्य छ र त्यही कुरालाई हामीले लिएर पक्रेर हामीले पनि यही विचार गरेका छौँ, नानीहरू चाहिँ कोही पनि नष्ट नहोस् भन्ने हामी यही उद्देश्यमा हामी सन्डे स्कुलले काम गरिरहेका छौँ। धेरै प्रकारको चुनौतीहरू पनि छ, हामीलाई सङ्घर्षहरू पनि छ, हामी धेरैचोटि निराश पनि हुन्छौँ, हामीलाई हताश पनि हुन्छ, तरै पनि हामी परमेश्वरको काम भनेर हामी परमेश्वरले दिनुभएको जिम्मेवारी अनि परमेश्वरले त्यो नानीहरूलाई चाहिँ हाम्रो जिम्मेवारीमा दिनुभएको छ भन्ने बुझेर त्यसलाई सोचेर हामीले काम गरिरहेका छौँ।
तपाईँलाई यहाँ म यसै भन्न चाहेँ, हाम्रो सन्डे मण्डली ठुलो छ है, ठुलो मण्डली हुँदा कति नानीहरू सन्डे स्कुल आउन सकिरहेको छैन होला है। यो यस्तो छ भने तपाईँ के भन्न चाहनुहुन्छ, गार्जेनहरूलाई के तपाईँ अपिल गर्न चाहनुहुन्छ?
यो एकदमै च्यालेन्जिङ छ, हाम्रो लागि एकदमै च्यालेन्जिङ छ। हामीले हाम्रो नानीहरूलाई संसारको एजुकेसनमा एकदमै हामी लागि पिछा पर्छौँ। जति नै महँगो एजुकेसन भए पनि हामी त्यसलाई खर्च गर्छौँ, दिन्छौँ अनि संसारको बेस्ट कुरो हामी दिन चाहन्छौँ। तर हामीले एउटा कुरोलाई चाहिँ मिस आउट गरिरहेका छौँ कि जुन कुरो चाहिँ साँच्ची नै दिनुपर्ने छ, जुन कुरो चाहिँ त्यो नानीलाई साँच्चीकै आवश्यक छ, जुन कुरो चाहिँ कहिले पनि गएर नष्ट हुँदैन, त्यो कुरोलाई चाहिँ हामीले अलिकति इग्नोर गरिरहेको यो महसुस हामीले अवश्य नै गरेका छौँ। अनि हामीले बारम्बार हामी पेरेन्ट्सहरूसँग भेट्दाखेरि हामी यो उहाँहरूलाई उत्साह दिइरहेका छौँ। बेसक उहाँहरूले आफ्नो नानीहरूलाई राम्रो राम्रो कुराहरू दिइराख्नु भएको छ, तर सबैभन्दा बेस्ट कुरो चाहिँ ख्रिस्टलाई चिनाउनु हो, ख्रिस्टमा डोर्याउनु हो। अनि यो कुरोहरू चाहिँ नानीले सन्डे स्कुलमा आएर सिक्छ भनेर हामीले उहाँहरूलाई यो कुराहरू बताइरहेका छौँ। तर यो चुनौती अझै पनि निमठन्न भएर त गएको छैन। धेरैले बुझ्नेहरूले उहाँहरूले यो कुरोलाई बुझेर रियलाइज गरेर उहाँले पठाइराख्नु भएको छ। अझै पनि यस्तो नानीहरू छ जोहरू अहिलेसम्म सन्डे स्कुलमा आउन सक्नुभएको छैन। हाम्रो मण्डलीमा नानीहरूको लिस्ट हेऱ्यो भने धेरै लामो नानीहरूको लिस्ट छ। अनि तर जब हामी सन्डे स्कुलमा हेर्छौँ भने हामी औँलीमा हामी गन्ती गर्न सक्छौँ है। अनि यो अलिकति हाम्रो लागि च्यालेन्जिङ, अघि मैले भनिरहेको थिएँ, यो च्यालेन्जिङ छ र हामीले पेरेन्ट्सहरूसँग काउन्सिलिङ, हामी पर्सनली भेटेर काउन्सिलिङ गरिरहेका छौँ। अनि नानीहरूलाई पनि नानीहरूको अहिलेको वर्तमान संसारमा कुन प्रकारको परिस्थिति छ, कुन प्रकारको अहिले वातावरणहरू छ, त्यसलाई पनि ध्यान दिएर हामीले अलिकति मोडर्न प्रकारले टेक्नोलोजीहरू युज गरेर गर्ने आउनेवाला दिनहरूमा पनि हामीले यो कुरोहरू सोचिरहेका छौँ। अनि धेरै प्रकारको एक्टिभिटिजहरू पनि नानीहरूलाई हामीले गराइरहेका छौँ। अनि हामीले यो पनि महसुस गर्दैछौँ, हामी अलिकति अपग्रेड हुनुपर्छ, हामीले अलिकति हामी अलिक माथि गएर सोचेर गर्नुपर्छ, नानीहरूको लागि अझ राम्रोसँगले गर्नुपर्छ भन्ने पनि हामीले विचार गरिरहेका छौँ। र हर प्रकारले नानीहरूलाई चाहिँ एट्र्याक्टिभ, नानीहरूलाई मनपर्ने वातावरण र उनीहरूले रुचाउने कुराहरू गरेर नै हामी नानीहरूलाई सन्डे स्कुलमा ल्याउने अनि पेरेन्ट्सहरूलाई चाहिँ काउन्सिलिङ दिएर यो समस्याहरूलाई चाहिँ हामी समाधान गर्ने भन्ने हामीले विचारहरू चाहिँ गरिरहेका छौँ।
हुन्छ, तपाईँलाई धन्यवाद छ है। र तपाईँहरूको सन्डे स्कुललाई एकदम आउँदो दिनमा राम्रो हुँदै जाओस् भन्ने शुभकामना।